सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध साथै सन्देशमूलक जानकारी। पानी शुद्धिकरणका घरेलु विधिहरू। उमाल्ने भरपर्दो र प्रचलित विधि हो। यसमा जीवाणुहरू पूर्णत नष्ट हुन्छ। जीवाणु नष्ट गर्न पानीलाई कम्तीमा एक बुल्को उमाल्नुपर्छ। उमालिसकेको पानीलाई पुनः प्रदूषण हुन नदिन छोपिराख्नुपर्छ। फिल्टर। क्यान्डल फिल्टर सजिलो र सुलभ विधि हो। यसले धमिलोपना र केही मात्रामा कीटाणु हटाउँछ। जीवाणु पूर्ण रूपले नहट्ने हुनाले अन्य विधि पनि अपनाउनु पर्दछ। CS filter धमिलोपना हटाउनु साथै कीटाणु पनि नष्ट गर्छ। तर पानी धेरै धमिलो भए छानेर मात्र फिल्टरमा राख्नु पर्दछ। यस फिल्टरको क्यान्डलमा चाँदी लेपन गरिएको हुन्छ जसले सूक्ष्म जीवाणुलाई नष्ट गर्छ। बायोस्यान्ड फिल्टर स्थानीय स्तरमा उपलब्धि गिट्टी बालुवाबाट निर्माण गरिन्छ। यसले पानीमा भएको आइरनको साथै धमिलोपना, सूक्ष्म जीवाणु, आइरन समेत हटाउँछ। क्लोरिनेसन। पानीमा क्लोरिन नामक रसायन हालेर सूक्ष्म जीवाणु नष्ट गर्ने विधिलाई क्लोरिनेसन भनिन्छ। यो विधि घरेलु स्तर का साथै केन्द्रीय स्तरमा समेत प्रचलित विधि हो। क्लोरिनेसनको लागि बजारमा पियुष वाटरगार्ड जस्ता क्लोरिन झोल पाइन्छ। क्लोरिन हालेको आधा घण्टापछि साथ प्रयोग गर्नुपर्दछ।
दर्शकवृन्द, अहिले हामी खानेपानी तथा सरसफाई कार्यालय रुपन्देहीमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका प्रमुख प्रकाश के सी हुनुहुन्छ केही जानकारी दिनको लागि। प्रकाश सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, भर्खरै आउनु भएको छ यस निकायमा, अब कसरी अगाडि बढ्ने, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला?
लक्ष्य उपलब्धि प्राप्त गर्नलाई सर्वप्रथम त हामीले भए गरेका विनियोजित कार्यक्रम अनुसार नै गर्नुपर्ने हुन्छ। प्रदेश सरकारले विनियोजन गरेको बजेटमा हामीले डिजाइन इस्टिमेट गरेर समयमै उपलब्धि हासिल गर्ने गरी कार्य गर्ने प्रयास गरेका छौँ। फेरि यस आर्थिक वर्षमा बजेट कटौती भएर पनि आएको छ। त्यो कारणले गर्दा पनि केही आयोजनाहरूमा असर पर्ने देखिएको छ। तर पनि हामीले जे सकिन्छ, जति सकिन्छ हामीले लक्ष्य प्राप्त गर्ने गरी नै केही काम त सुरु भइसकेको छ। त्यही अनुसार हामी गरिरहेछौँ, निरन्तर गरिरहेछौँ।
सर, अहिले बजेटको अवस्था सबै ठाउँ कम भएको छ होइन, प्राप्त गर्ने बजेट, यसले गर्दा पनि योजनामा केही असर पर्ने होइन, लक्षित वर्गलाई भनेर जुन आयोजना योजनाहरू बनाइएको थियो के रहन्छ, कस्तो रहन्छ, केही जानकारी गराइदिनुहोस् न।
यस वर्ष आर्थिक वर्षमा हाम्रा सङ्घीय सशर्तबाट परिचालन भएका बजेट यस र रुपन्देहीको खानेपानी तथा सरसफाई कार्यालयमा विनियोजन भएर कुनै पनि आएको छैन। त्यस कारणले गर्दा हाम्रा केही आयोजनाहरूमा काम रोकिएको अवस्थामा पनि छ। त्यसबाहेक पनि स्रोतको कमीका कारण प्रदेश सरकारबाट विनियोजन हुने बजेट पनि केही घट्न पुग्यो, 20% घट्न पुग्यो र साबिकको विनियोजन हुने आकारभन्दा प्रदेश सरकारको नै समग्रमा बजेटको आकार घटेका कारणले गर्दा पनि केही मार चाहिँ रुपन्देही जिल्लाका आयोजनाहरूमा पनि परेको छ। बजेट कम भए तापनि हामीले आयोजनामा विनियोजन भएको बजेटमा त्यसको अधीनमा रहेर जति काम गर्न सकिन्छ त्यो गर्ने प्रयास गरेका छौँ। त्यसका अलावा सङ्घीय सशर्तको केसमा चाहिँ हामीलाई अलिकति मार परेको छ। हाम्रा अधिकांश आयोजना भन्नुभयो सबै आयोजना नै यस आर्थिक वर्षको रातो किताबमा पर्न सकेनन्। त्यसले गर्दा चाहिँ अलिकति गाह्रो भएको छ।
सर, टुक्री योजनाले गर्दा पनि धेरै काम गर्न गाह्रो भएको छ तपाईँहरूलाई। यो टुक्री योजना किन राखिन्छ? तपाईँहरूले मन्त्रालयमा बेला बखत यस्ता आयोजनाहरू योजनाहरू राखिनुहुन्न भन्ने केही सुझावहरू होइन, प्रस्ताव राखेको अवस्था हो कि होइन, के छ प्रकाश सर?
यस्तो छ, टुक्रे आयोजना भन्दा पनि मैले आफूले अनुभव गरेको चाहिँ न्यून बजेट विनियोजन चाहिँ हो। आयोजनाहरूको त वृहत रूपले हेर्नुपर्दा लागत टुक्रे आयोजना जस्तो भन्दा पनि उनीहरूको एउटा एक किसिमको लागत पहिल्यै भइसकेको हुन्छ। त्यो हिसाबले हुनुपर्ने आकारको बजेट चाहिँ विनियोजन नभएको चाहिँ हो। तर कुनै कुनै आयोजन चाहिँ कहिले कसो पटक्कै रूपमा टुक्रे आयोजना हजुरहरूले भने जसरी आउँछन्, त्यो खासै यो खानेपानीको कार्यालयको मा त्यो प्रकृतिको समस्या भन्दा पनि मैले चाहिँ देखेको समस्या भनेको यो आर्थिक वर्षमा चाहिँ अलि आवश्यकतामा भन्दा कम बजेट विनियोजन हुनु अथवा बजेट नै विनियोजन नहुनु, कार्यक्रम नै नपर्नु, जस्तै सङ्घीय सशर्तको आयोजनाहरूकोमा त्यो भएको छ। त्यस कारणले गर्दा पनि हामीले अलिकति कठिनाइ भोगेका छौँ। तर यो पनि मैले यो टेम्पोररी हो भन्ने बुझेको छु, किनभने सधैँ राज्यको स्रोत साधनमा यसरी मार नपर्ला। अब भएका आयोजनाहरू पनि बिस्तारै सफल हुँदै गयो भने त्यस हिसाबले अब यी प्रकृतिका समस्या नआउने गरी बजेट विनियोजन भएछ भने हामीले यी समस्या पनि भोग्न पर्दैन कि जस्तो लाग्छ। त्यो बाहेक त टुक्रे योजना नै भनेर त्यस्तो प्रकृतिको चाहिँ मैले देखेको छैन। यो खानेपानी कार्यालयमा न्यून बजेट चाहिँ छ, न्यून बजेट अथवा कार्यक्रम
सर, भनेकै समयमा योजना सम्पन्न गर्नको लागि के गरिनुपर्छ, कसको भूमिका सहयोग राम्रो हुनुपर्छ, कर्मचारी, निर्माण व्यवसाय वा उपभोक्ता समितिहरू के मान्नु भएको छ भनिदिनुहोस् न।
भनेकै समयमा बजेट यो आयोजना सम्पन्न गर्नको लागि मैले देखेको चाहिँ एउटा चाहिँ ठेक्का व्यवस्थापनमा पनि केही समस्या देखिन्छ। हामी सम्पूर्ण नेपालको सरकारी कार्यालयहरूमा त्यो पनि एउटा के कारणले जन्मिँदो रहेछ भने यो बजेटको सुनिश्चितता नभइदिने, काम हुने तर बजेट समयमा नआउने पनि हुँदो रहेछ। कति कति ठाउँमा चाहिँ निर्माण व्यवसायीले पनि तोकिएको समयमा काम नगरेका कारणले गर्दा पनि यस्ता समस्या आउने गर्छन्। कतिपय ठाउँमा चाहिँ कार्यालयको तर्फबाट पनि जग्गाहरू व्यवस्थापन नहुने अथवा जग्गामा विवाद हुने अथवा काम गर्दा गर्दै स्थानीयवासीहरूको अवरोध भइदिने, अनि यी अथवा कति ठाउँमा चाहिँ वनसँगको अवरोध हुने अथवा कानुन बाजिने, यी प्रकृतिका कारणले गर्दा पनि यो समस्या आउने गर्दछ। र यो समस्या समाधान गर्नको लागि चाहिँ हामीले यी प्रकृतिका समस्याहरू आउन सक्ने, जस्तै जग्गाको व्यवस्थापन भएर मात्रै ठेक्का खोल्ने, स्रोत चाहिँ सुनिश्चित भएर मात्रै ठेक्का खोल्ने र ठेक्का व्यवस्थापनमा पनि निरन्तर रूपले हामीले सावधानी अपनायौँ भने पनि यी समस्याहरू बिस्तारै न्यूनीकरण हुँदै जान्छन् जस्तो पनि लाग्छ र बिस्तारै न्यूनीकरण भएका छन् जस्तो पनि लाग्दछ मलाई।
सर, एक घर एक धाराको अवधारणा जुन छ, नीति छ सरकारको, हाम्रो जिल्लामा कहिलेसम्म पुरा हुन सक्ला र सम्भावनाहरू के रहेका छन् खानेपानी स्रोतको हाम्रो जिल्लामा, केही जानकारी गराइदिनुहोस् न।
खानेपानी स्रोतको र एक घर एक धाराको हिसाबले अन्य जिल्लाको तुलनामा सापेक्षिक रूपले हेर्नुपर्दा म रूपन्देहीलाई अलि सबल नै मानेको छु। यहाँ मैले अस्ति भर्खर एउटा फोरममा जाँदा सुनेको थिएँ, त्यहाँ चाहिँ तिलोत्तमा नगरपालिकामा चाहिँ करिब 80% भन्दा माथि चाहिँ ट्याप कनेक्सन भएको छ भन्ने मैले अब अनौपचारिक रूपले सुन्न पाएको थिएँ। त्यो हिसाबले पनि देशको एभरेजभन्दा माथि जानु राम्रै हो जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ यहाँ लक्ष्य उन्मुख छौँ अथवा लक्ष्यको नजिक छौँ जस्तो लाग्छ रूपन्देहीमा। तर निरन्तर रूपले स्रोत साधनको उपलब्धता हुने हो भने राज्यले यो आफूले हासिल गर्न सकेको खोजेको लक्ष्य हासिल गर्नेछ भन्ने मैले आशा राखेको छु।
सर, डुप्लिकेसन धेरै हुन्छन् भनेर पनि जनताले गुनासो गर्नुहुन्छ, किनभने खानेपानी सरसफाइतिर तपाईँहरूले पनि काम गर्नुहुन्छ, स्थानीय तहले पनि गरिरहेको अवस्था र सङ्घ सरकारले पनि गर्छ। त्यस्तो नहोस् भन्नको लागि के गरिनुपर्छ, कतिको चनाखो छ हाम्रो कार्यालय?
यो तपाईँले उठाउनु भएको कुरो राम्रै कुरो हो। यसमा चाहिँ एउटै प्रकृतिका आयोजनामा सङ्घ र प्रदेशबाट बजेट विनियोजन हुने कारणले गर्दा पनि यो हुने गरेको छ। त्यो विषयमा चाहिँ हामीले आवश्यकता अनुसार सङ्घीय कार्यालय यहाँ हाम्रो रूपन्देहीमा रहेको कार्यालयले पनि समन्वय गर्ने गर्छ। हामीले पनि त्यस्तो प्रकृतिको काम उता हुने गरेको रहेछ भने पनि समन्वय गर्ने गरेका छौँ। त्यस कारणले अब सक्दो प्रयास चाहिँ डुप्लिकेसन नहोस् भनेर हामीले काम गर्छौँ। तर कस्तो भयो भने एउटै मुख्य कुरो यो पानीको भनेको एकदम अपरिहार्य कुरा भयो। त्यो हुनाले यसमा मान्छेले निकायहरूले पनि संवेदनशील भएर बजेट सबैतिरबाट विनियोजन गर्न खोजेर पनि त्यस्तो हुनसक्छ। तर त्यसमा हामी सरकारी निकायहरूले एक आपसमा जस्तै सङ्घीय कार्यालय र हामीले चाहिँ समन्वय गर्ने गरेका छौँ। यो सकभर त्यो यी कुरामा हामी अलिकति चनाखो भएर लाग्यो भने हुन्छ जस्तो लाग्छ।
समन्वय सरकारले सबै निकायसित राम्रै छ होला होइन, कुन कुन निकायसित गर्नुपर्छ तपाईँहरूले?
हजुर,
तपाईँ त अब कपिलवस्तु पनि बस्नुपर्छ र कपिलवस्तु र रूपन्देहीको परिवेश सबै मिल्छ होइन, कसरी अगाडि बढ्ने?
यो समन्वय त अब तपाईँ स्थानीय समुदायसँग पनि समन्वय हुनु पर्यो, एक हिसाबले सबैको यो खानेपानी भनेको एउटा आधारभूत विषय भएको हुनाले सम्पूर्ण स्टेक होल्डरहरूको समन्वयबाट नै हामी सफल हुन सक्छौँ जस्तो लाग्छ। राज्यले सबैलाई चाहिँ स्वच्छ र सुरक्षित पानी पिलाउन निकै प्रयास गरेको छ। त्यसमा हामी सबै समन्वयात्मक हिसाबले लाग्यौँ भने हुन्छ जस्तो लाग्छ मलाई।
सर, खानेपानी संस्थाहरू होइन रहेका छन् धेरै समितिहरू, उनीहरूलाई तपाईँहरूले बेला बखतमा कस्ता सहयोगहरू, प्राविधिक सहयोगहरू दिइराख्नुहुन्छ, के भूमिका हुन्छ तपाईँहरूको उहाँहरूको लागि?
खानेपानी उपभोक्ता समितिहरूलाई अब यो आर्थिक वर्षमा त मलाई त्यो प्रकृतिको कार्यक्रमहरू छन् जस्तो लाग्दैन। विगत 2-3 वर्षदेखि ती कार्यक्रम छन् जस्तो मलाई लागेको छैन। तर पनि विगतमा चाहिँ अधिकांश उपभोक्ता समितिका प्राविधिक कर्मचारीहरूलाई तालिम दिएर उनीहरूलाई दक्ष गराउने काम पनि राज्यले नै गरिरहेको थियो। अधिकांश ठाउँमा त अहिले तिनै दक्ष भएका जनशक्तिले नै अरू कर्मचारीहरूलाई तालिम सालिम दिने, तालिम गरेर अझ दक्ष जनशक्ति उत्पादन भइरहेको भन्ने मैले सुन्ने गरेको छु।
सर, उपभोक्ता समिति मार्फत पनि काम भइरहेका छन् होइन, निर्माण व्यवसाय मार्फत पनि हुन्छन् होला। कतिसम्मको उपभोक्ता समिति र कतिसम्मको चाहिँ निर्माण व्यवसायले गरिरहेको अवस्था र तपाईँ प्राविधिक भएको नाताले यो उपभोक्ता समिति मार्फत काम गराउँदा गुणस्तरीय काम हुन्छ कि निर्माण व्यवसाय मार्फत, के मान्नु भएको छ सर?
अब यसरी नापतोल गर्न चाहिँ कठिन हुन्छ, कसले कस्तो काम गर्छ भनेर। हामीले चाहिँ हाम्रो कार्यालयको तर्फबाट परिचालन भएका कामहरूलाई जुनसुकै खरिद विधिबाट भए पनि हामीले उपभोक्ता समिति मार्फत वा निर्माण व्यवसाय मार्फत भए पनि हामीले उति नै बल दिएर हामीले हेरेका हुन्छौँ। उपभोक्ता समिति पनि अब सानो गर्न सकिने काममा चाहिँ उनीहरू पनि दक्ष छन् जस्तो लाग्छ। अब राज्यले तोकिएको मापदण्ड अन्तर्गत रही उपभोक्ता समिति र निर्माण व्यवसायबाट काम गराउने परिपाटी रहेको छ।
सर, समन्वय सहकार्यको कुरा त तपाईँले गरिहाल्नुभयो, अप्ठ्यारा समस्या चुनौतीहरू काम गर्दा तपाईँहरूलाई कस्ता कस्ता आउँछन्, के छ सर?
अप्ठ्यारा समस्या चुनौतीहरू हुन्छ हजुर, हुन्छ।
र यो मर्मत समारको बारेमा पनि थोरै जानकारी गराइदिनु होला योजनाहरूको होइन।
अप्ठ्यारा समस्या चुनौतीहरू चाहिँ समग्रमा मैले देखेको चाहिँ यो आर्थिक वर्षमा चाहिँ स्रोतको कमी नै हो। विगतमा करिब 24-25 करोड बजेट विनियोजन हुने भएको कार्यालय हो यो। अहिले करिब हामीले 10 करोडको हाराहारीमा बजेट झरेको छ यो कटौती पश्चात। त्यो हिसाबले हामीलाई निकै नै कठिन चाहिँ भएको छ आयोजनाहरू परिचालन गर्नमा। अनि अर्को मर्मत सम्भारको कुरो गर्नुभयो, कति आयोजनाहरू चाहिँ हामीले मर्मत सम्भार शीर्षकमा पनि धेरै बजेट विनियोजन भएको हुँदैन, अपरिहार्य ठाउँमा हामीले गरेका हुन्छौँ। अनि कति आयोजना चाहिँ रुपन्देहीमा कस्तो प्रकृतिका पनि छन् भने आफै सबल भएर उनीहरूले आफू टोटल्ली सस्टेनेबल भइसकेका संस्थाहरूले चाहिँ आफैले मर्मत सम्भार गरेका छन्। जस्तै यो आनन्दवन खानेपानी संस्था भयो, त्यो खालका संस्था 9,000 11,000 उपभोक्ता भएका संस्थाहरू सबल भइसकेका छन् र सबल नभएका, हस्तान्तरण नभएका संस्थाहरूमा चाहिँ हामीले सपोर्ट गर्ने गरेका छौँ। त्यो पनि यो स्रोतको न्यूनताले गर्दा अलिकति कठिन नै भइरहेको छ, निकै कटौती भएको छ बजेट। यो पोहोर साल आकारमै लुम्बिनी प्रदेशको पूर्ण रूपले भन्नुपर्दा बजेटको आकार नै धेरै प्रतिशतले घट्यो। त्यसमा पनि खानेपानी सेक्टरमा चाहिँ अलिकति कम नै बजेट विनियोजन भएको हुनाले हामीलाई निकै कठिन भएको छ। तर पनि हामीले उपलब्ध स्रोत साधनको चाहिँ उच्चतम प्रयोग गरेर लक्ष्य हासिल गर्ने चाहिँ प्रयास गरेका छौँ।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर, कस्ता मागहरू आउँछन् जनताका यस कार्यालयमा आइसकेपछि कसरी सम्बोधन गर्नुपर्छ ती मागहरूलाई तपाईँ?
माग त यस्तो छ, अब आयोजना नै नभएको ठाउँमा आयोजनाको विकास गरिदिनु पर्यो। हामीलाई आयोजनाको आवश्यकता छ, हामी शुद्ध पानी पिउन पाएका छैनौँ भन्नुहुन्छ, सुरक्षित पानी पिउन पाएका छैनौँ भन्नुहुन्छ। आयोजना चलिरहेको संस्थाहरूमा भर्खरै भर्खरै बढ्दै गरेका संस्थाहरूले प्राविधिक समस्याहरू ल्याएर आउनुहुन्छ, हामीले यो बुझेनौँ, यो कसरी गर्ने अथवा ती प्रकृतिका समस्या हुन्छन्। अनि कति मर्मत गर्नुपर्नेमा मर्मतको मागहरू पनि आउँछ। अब हामीले हाम्रो स्रोत साधनले जति भ्याउँछ त्यो गर्ने गरेका छौँ, त्यही अनुसार सपोर्ट गर्ने गरेका छौँ। त्यो बाहेक नसक्ने अवस्था भएछ भने हामीले अरू निकाय पनि जस्तै छन् उहाँहरूसँग पनि सपोर्ट लिनुहोस् भन्छौँ। तर अहिले चाहिँ मुख्य कुरो भनेको त्यही हाम्रो स्रोतको कमीले गर्दा अलिक गाह्रो भएको छ, बजेटको कमीले गर्दा।
अन्तमा सर, सुशासन कायमका लागि भएका प्रयासहरू यस निकायमा के हुन्? तपाईँले आफ्ना मातहतका कर्मचारीलाई अब कसरी निर्देशित गर्नुहुन्छ होइन, के छ सर?
सुशासन कायम एउटा च्यालेन्जकै रूपमा रहेको छ। त्यो हिसाबले हामीले सक्दो नियम कानुनको अधीनमा रहेर काम गरौँ भन्ने एउटा वातावरण बनाउन प्रयास गरिएको छ। त्यही अनुसार अधिकांश कर्मचारीहरूले त्यसरी नै गर्नुभएको छ। अर्को कुरा चाहिँ हामी नीति नियम कानुन के छ त्यसलाई थरोली आफूले बुझ्नुहोला र त्यही अनुसार काम गरौँ, कार्य सम्पादन गरौँ भन्ने हो। ती प्रयासहरू भएका छन्। अरू मेजर तपाईँलाई अब सुनाउन लायकका चाहिँ खासै त्यो बाहेक अरू देखिँदैन।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद।